स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you. एकदमै नर्भस।
जस्तो रजनीजी, नेपाली चलचित्र उद्योगले एउटा ठुलो आशा गरेको नाम भयो।
हजुर
पहिलो कुरा त छविराज प्रोडक्सनको ब्यानरमा आउनु नै ठुलो कुरा हो। लगभग 13 वर्ष छविराज ओझा र रेखा थापाको मिलनपछि अहिले पहिलोचोटि नवनायिकाको रूपमा आउनुभएको छ र मिडियाले तपाईँलाई रेखा थापासँग तुलना गरिएको छ, रेखा थापाको अल्टरनेट नायिका भनेर पनि तुलना गरिएको छ।
हजुर
भनेपछि एक किसिमको च्यालेन्ज छ कि तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। अब फर्स्टमा त अब यत्रो ठुलो ब्यानरमा काम गर्न पाउनु नै मेरो लागि भाग्यको कुरा हो होइन।
ओके,
अनि अब रेखा दिदीको ठाउँमा अब रिप्लेसमेन्ट यताउति कुराहरू आइरहेछ नि, मलाई त लाग्दैन कि अब कम्पेरिजन गर्न त मिल्दै मिल्दैन, किनकि अब रेखा दिदीको अब एउटा आफ्नो नाम छ, उहाँ एउटा इस्टाब्लिस एक्टर हुनुहुन्छ होइन, एक्ट्रेस हुनुहुन्छ होइन, कम्पेयर गर्न मिल्दैन। म त न्यू कमर हो। अब छवि सरले नयाँ नयाँ कलाकारहरू जन्माउने क्रममा संजोग बस भनौँ न, रजनी केसी परेको मात्र हो।
जस्तो छविराज ओझाले जुन जुन कलाकार जन्म्यायो नेपाली चलचित्र क्षेत्रमा लगभग इस्टाब्लिस भएको अवस्था छ, राजेश हमालदेखि रेखा थापासम्म अथवा आर्यन सिग्देलसम्म जसुकै भने पनि होइन, के हुन्छ रजनी केसीको भविष्य के हुन्छ त लोफर पश्चात?
हजुर हजुर। रजनी केसीको भविष्य म त एकदमै हुन्छ नि, कस्तो आश चाहिँ छ यो मुभीबाट, यो मुभी पछिको। अब let's see, अब यो मुभी रिलिज भएपछि नै थाहा हुन्छ, अहिले नभनिहालौँ।
नभनिहाल्यो होइन।
ओके।
जस्तो रजनी केसीको ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि काठमाडौँमा लगभग धेरै समयदेखि बसिराख्नु भएको र साइन्सको स्टुडेन्ट।
हजुर हजुर।
साइन्स पढ्ने बित्तिकै कसैको डक्टर बन्ने इच्छा हुन्छ, कसैको इन्जिनियर बन्ने इच्छा हुन्छ। रजनी केसीलाई हिरोइन बन्ने इच्छा चाहिँ कसरी भयो?
इनफ्याक्ट भन्नुपर्दाखेरि साइन्स त यस्तो छ, मेरो बुवा मम्मीको इच्छा हुन्छ नि अब छोरी पढेर डक्टर फिल्ड यताउति जाओस् भन्ने इच्छा हो कि। मेरो रिलेटिभ्सहरूमा कोही पनि ग्ल्यामर फिल्डसँग कोही पनि एट्याच छैन, म मात्र हुन्छ नि, सबैजना आफ्नो स्टडीलाई मात्र फोकस गर्ने।
ओके,
म पनि बच्चादेखि नै पढाइलाई मात्र फोकस गरिरहेको, तर मलाई हुन्छ नि यता तर एक्स्ट्रा एक्टिभिटी डान्सहरू चाहिँ पहिलादेखि नै पार्टिसिपेट हुन्थेँ प्रोग्रामहरूमा हुन्छ नि। अनि मलाई इन्ट्रेस्ट थियो कि मुभीमा, मैले सोचेँ कि अब आफ्नो स्टडी पछि नै कुनै राम्रो ब्यानरबाट मिल्यो भने गर्छु भनेर। त्यसपछि छविराज प्रोडक्सनमा म हमेसाको टाइममा नै त्यो प्रोडक्सनमा पुगेको थिएँ। त्यो बेलामा चाहिँ मेरो ब्याचलर लेभल लगभग फाइनल इयर थियो। सरबाट मैले एकदम पोजिटिभ रेस्पोन्स पाएको थिएँ कि हमेसाको टाइममा, तर मेरो स्टडी कम्प्लिट भएको थिएन। अनि त्यसपछि आफ्टर स्टडी नै फेरि लोफरको टाइममा नयाँ हिरोइन चाहिरहेको थियो छविराज प्रोडक्सनलाई, त्यही हो यहाँ।
त्यो चाहिएको अवस्था छविराज प्रोडक्सनलाई हो।
हजुर हजुर।
रजनी केसीलाई चाहिँ हिरोइन किन चाहियो, किन बन्नु पर्यो?
होइन, मलाई इन्ट्रेस्ट थियो कि अब हाम्रो यो जेनेरेसन छ नि, हाम्रो लेभलमा अहिले राम्रो राम्रो पढे लेखेको डाइरेक्टरहरू हुनुहुन्छ, एक्टर हुन्छ नि, पहिलाभन्दा धेरै चेन्ज छ कि। मलाई पनि लाग्यो कि अब हाम्रै लेभलको साथीहरूले भनेर हुन्छ नेपाली मुभी पनि के हेर्ने हुन्छ नि, अब मलाई चाहिँ लोफर टाइपको मुभीहरूले चाहिँ एट्र्याक्ट गर्यो कि यो मुभीमा गर्न, त्यही हो मेनली। अब के हुन्छ फ्युचरमा।
लोफर किन रोज्नुभयो?
लोफर किन रोजेँ भन्दाखेरि फर्स्ट अफ अल मेरो लोफरमा जुन डाइरेक्टर हुनुहुन्छ नि, उहाँ पनि न्यू कमर नै हो कि अब डेब्यू गर्ने डाइरेक्सनमा। अब उहाँलाई एउटा जुन क्यारेक्टर चाहिरहेको थियो नि, मलाई कति धेरै म्याच हुन्छ क्या त्यो मुभी र मसँग रिलेटेड। अनि त्यहाँको स्टोरीहरू रियलिस्टिक मुभी छ कि, अब यताउति भन्दा पनि रियल स्टोरीहरूलाई चाहिँ फोकस गरेको छ, आफ्नै समाजमा भएको स्टोरी हुन्छ नि, त्यही हो।
रजनी केसीमा के देख्नुभयो छविराज ओझाले र नयाँ निर्देशक आदित्यजीले होइन, के देख्नुभयो र लोफरमा सेलेक्ट हुनुभयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। तपाईँले एकदमै सही भन्नुभयो, छवि सरले कलाकार चुज गर्ने बेला एकदमै विचार गर्नुहुन्छ। म पनि त्यो हत्तपत्त चुज भएर आएको केटी चाहिँ होइन, किनकि म हमेसादेखि नै छवि सरको नोटिसमा चाहिँ नजरमा चाहिँ परेको थिएँ होइन।
ओके
अनि त्यसपछि लोफरको टाइममा बोलाउनु भयो, म गएँ। त्यसपछि धेरै अडिसनहरू भइरहेको थियो, अरू केटीहरू पनि आउनुभएको थियो हुन्छ नि। अनि डाइरेक्टरलाई भेटाइदिनु भयो अडिसन। मैले कम्तीमा नि जस अडिसन 5-6 चोटि दिएँ कि रेगुलर, तर म फिक्स थिएन कि म लोफरमा हिरोइन म नै हुन्छु भनेर। जस अडिसन भएको लगभग 2 महिना जति त वेट गर्नु नै पर्यो रिजल्टको लागि कि।
ओके,
धेरै अडिसन अरूसँग पनि लिनुभयो। अनि मेरो डाइरेक्टरलाई चाहिँ अब यस्तो होला बोल्ड क्यारेक्टर, बोल्ड त्यो सेन्समा होइन कि अब ग्ल्यामरस यताउति हुन्छ नि, अर्कै टाइपको बोल्ड के त्यस्तो चाहिने रहेछ। त्यो म सुट भयो होला।
भनेपछि हामी यसरी बुझौँ, अहिले जति पनि नेपाली फिल्ममा नायिकाहरू हुनुहुन्छ त्यो नायिकामा लोफरा जुन नायिका खोजिएको छ बोल्ड क्यारेक्टरको, त्यो छैन र रजनी केसी सेलेक्ट भयो।
हजुर हजुर हजुर, कम्पेयर त नगरिहालौँ अरू एक्ट्रेससँग। अब उहाँहरूको नजरमा म पर्फेक्ट भएँ होला। जुन स्टोरी छ नि लोफरमा र जुन इमेजिनेसन गरा हुन्छ नि एउटा डाइरेक्टरले, त्यो सायद ममा म्याच हुन गयो, मेरो फेसहरू यताउति सबै म म्याच हुन गयो होला सायद।
जुन एउटा सोचाइ राखेर नेपाली मुभीमा इन्ट्री हुनुभयो नि, सोचे जस्तो पाउनुभयो अथवा सोचेभन्दा फरक पाउनुभयो?
हजुर हजुर, मैले सोचेभन्दा बिल्कुलै फरक पाएँ नेपाली फिल्म इन्डस्ट्रीमा।
के फरक रहेछ? के फरक रहेछ
अब बाहिर मैले फिल्म लाइनमा आउनुभन्दा अगाडि एज अ अडियन्स हुन्छ नि, भ्युयर अब को रूपमा के भन्थ्यो भने अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब फिमेलहरूलाई अब सेक्योर छैन हुन्छ नि, फ्यामिलीहरूले पनि सपोर्ट नगरिरहेको हुन्छ नि, अब छोरीलाई फिल्म लाइनमा इजिली भनिरहेको पाउँदैन नि त होइन। तर मैले यहाँबाट के एकदम फ्यामिलियर इन्भाइरोमेन्ट पाएँ कि अब यताउति त्यस्तो इन्सेक्योर फिल गर्ने हुन्छ नि, ह्यारेसमेन्ट टाइपको मैले केही पनि पाइनँ यो ब्यानरमा। त्यो चाहिँ मैले डिफ्रेन्ट पाएँ। बाहिर बाहिरको हल्ला र मैले जुन फिल गरेँ नि टोटल डिफ्रेन्ट के यो चाहिँ।
भने सेक्योर छ होइन?
या डेफिनेटली।
ओके, सिनियरसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
मलाई त एकदम I feel blessed होइन। अब दया दाईको मुभी नि मैले लुटमा हेरेको हो, एकदमै राम्रो लाग्थ्यो। मल्टिप्लेक्स एक्टरमा उहाँ मनपर्ने हो। अनि आर्यन दादा नि मलाई बच्चादेखि नै, बच्चा भन्दा नि म स्कुल पढ्ने टाइमदेखि नै एकदम मन पर्थ्यो कि चक्लेटी हिरो, एक्टिङहरू नि मन पर्थ्यो। जो जो मनपर्ने हिरो हुन्छ नि उहाँहरूसँग काम गर्न पाउँदा कस्तो खुसी लाग्यो कि। अनि सुटिङको पिरियडभरि पनि मलाई कहिले पनि फिल भएन कि I'm new कमर, अब यति ठुलो आर्टिस्टसँग अब त्यस्तो केही पनि फिल भएन। एकदम सपोर्ट गर्नुभयो, जो सजेसनहरू दिनुहुन्थ्यो, खुसी लाग्यो मलाई त।
ओके, अब अहिलेसम्म छवि ओझाले ल्याउनु भएको हिरोइन रेखा थापाकै कुरा गर्ने हो भने मल्टिप्लेक्समा अलिकति भएन होइन, सिङ्गल थिएटरमा भयो।
हजुर,
अब रजनी केसीले आफूले आफूलाई प्रस्तुत गर्दा मल्टिप्लेक्स हिरोइन भन्छ अथवा सिङ्गल थिएटर के भन्छ?
मलाई त मेरो पहिला पहिला मुभी हेर्ने मेरो इन्ट्रेस्ट हुन्छ नि, मैले स्टार्टिङदेखि नै सेलेक्टेड मुभीहरू नै हेर्ने गरेको थिएँ। टु बी अनेस्ट भन्नुपर्दाखेरि हुन्छ नि, आर्टिस्टिक मुभीहरूमा नि सेलेक्टिभ वेमा मात्रै हेरेको छु।
ओके,
जस अब मल्टिप्लेक्समा लागेको धेरै जसो मुभीहरूले चाहिँ मलाई एकदमै हुन्छ नि एट्र्याक्ट गराएको थियो कि हेर्नलाई एज अ भ्युवरको रूपमा। त्यो हिसाबले म चाहिँ अब लोफर पनि मल्टिप्लेक्स प्लस सिङ्गल थिएटर दुवै भएको कारणले अब यसो लोफर टाइपको पछि पछि प्रोजेक्ट हुन्छ नि, म चाहिँ मल्टिप्लेक्समै मन छ, त्यही हो।
मल्टिप्लेक्समा इस्टाब्लिस हुन मन छ होइन?
या हजुर
जस्तो लोफरको कुरा गरौँ, अब एकदमै पछिल्लो समयमा चर्चामा रहेको मुभीमध्ये एक रहेको छ होइन?
हजुर
अब यसको अलिकति प्रोमो हेर्ने हो भने, अलिकति हेर्ने हो भने रजनी केसी कता चाहिँ कता हामी देख्दैनौँ क्या होइन? त्यहाँ त कि दयानजी देखिन्छ कि छोटो आर्यनजी देखिन्छ, बाँकी त को हो?
हजुर हजुर,
नायिकालाई त्यति प्रमोट गरेको छैन क्या, कारण के हो? यो सस्पेन्स राखिएको अथवा के हो यो चाहिँ?
होइन अब यो लोफर अब भ्युवर्सको लागि लोफर।
जस्तो मैले नै भन्ने हो भने यदि रजनी केसी मेरो फेसबुकमा फ्रेन्ड्स लिस्टमा नहुँदो हो त मैले नै पहिलोचोटि देख्थेँ होला, प्रोमोको आधारमा भन्दा मैले देख्दिनँ थिएँ।
हजुर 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 हजुर, यसमा के भन्छु भने लोफर तपाईँहरूलाई लाग्ला कि सबलाई लाग्ला लोफरमा चाहिँ रजनी केसी कता बिलायो हुन्छ नि, तर यो होइन।
यो अवस्था छ।
लोफरमा जति पनि स्टोरी छ रजनी केसीबाट स्टार्ट भएर रजनी केसीमा इन्ड हुन्छ, यति मात्र हो कि प्रोमोमा अब मलाई देख्न सक्नुहुन्छ कता कता, तर पनि सस्पेन्स वेमा राखेको छ कि। तर छवि सरले मलाई सपोर्ट गरिरहनु भएको छ अहिले यता प्रमोसनहरूमा, मलाई हुन्छ नि अब नयाँ हिरोइन अब मिडियामा ल्याउनलाई उहाँले एकदम सपोर्ट गर्नुभएको छ।
के लोफर हेर्नुभयो तपाईँले?
लोफर मैले अलिअलि हेरेको छु, पुरा हेरेको छैन।
पुरा हेर्नुभएको छ। त्यो जति हेर्नुभयो नि, अथवा डबिङ गर्दाको बेला होस्, आफूले जुन क्यारेक्टर पाउनु भएको छ त्यसमा कतिको चाहिँ तपाईँले न्याय गर्नुभयो जस्तो लाग्छ?
हजुर हजुर, जति पनि क्यारेक्टर छ नि लोफरमा मेरो, मैले चाहिँ आफ्नो तर्फबाट 100% दिने कोसिस गरेको छु।
एज अ अडियन्स हेर्नुभयो, एज अ दर्शक,
एज अ अडियन्स चाहिँ त्यो चाहिँ पछि होला थाहा होला।
अहिलेसम्म एज अ दर्शक एउटा भ्युवरको रूपमा चाहिँ तपाईँले
मैले आफ्नै पर्सनल उसमा चाहिँ आफ्नो एक्टिङ हुन्छ नि त्यो मात्रै फिल गरेँ कि मैले
जस्तो जति तपाईँले हेर्नुभयो, जति आफूले हेर्दा अब नेपाली चलचित्र उद्योगमा जम्छु भन्ने आशा छ कि छैन?
जम्छु भन्ने। यस्तो कम्प्लिकेटेड क्वेसन, let's see. अब यो मुभी पछि भन्दा पनि अब मेरो मैले गरेको त्यो आउटपुट हुन्छ नि त्यहाँबाट नै हुन्छ नि त।
अब अरू प्रोजेक्टहरूबाट अफर आउँदा आएपछि नै मैले यसपछिको एक्टिङहरू देखाउने, यसमा मैले जति पनि मेरो रोल छ नि।
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँले अफर पाउनुहुन्छ 100%, किन छविराज प्रोडक्सनले तपाईँलाई विश्वास गर्ने बित्तिकै अरू ब्यानरले पनि तपाईँलाई विश्वास गर्छ होइन?
हजुर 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 हजुर।
तर विश्वास गरेको उमा तपाईँले जुन हुन्छ नि एउटा देखाउने एउटा क्षमता, अब एबिलिटी भनौँ होइन, स्किल, त्यो चाहिँ इस्टाब्लिस हुने अवस्था छ कि छैन? किन तपाईँले अरू नायिकाको पनि फिल्महरू हेर्नुभयो होला, नेपाली फिल्महरू, त्यो हेर्दाखेरि रजनी केसीले एउटा आफ्नो नेपाली मुभीमा चाहिँ एउटा छुट्टै एउटा प्लेस चाहिँ सेक्योर गरेर राखेको छ,
हेरेको छु। हजुर,
छ कि छैन? त्यो चाहिँ राख्ने अवस्था छ कि छैन?
मैले पनि गर्न सक्छु। अब मभन्दा एकदम सिनियर एक्ट्रेसहरू हुनुहुन्छ, एकदम राम्रो गरिरहनु भएको छ। ममा पनि केही क्वालिटी देखेर नै अभियसली नै यो ब्यानरले मलाई चुज गरेको हो होइन। ममा कन्फिडेन्स छ कि मैले पनि अब मिहिनेत गरेर एक्टिङहरू स्किल ममा पनि छ जस्तो लाग्छ कि I can do, म पनि गर्न सक्छु
त्यो भएको कारणले गर्दा जे काम गरेको छु सही काम गरेको छु तपाईँलाई लागिरहेको छ होइन?
डेफिनेटली। हजुर
रजनीजी, यो नयाँ नायिकाहरूलाई हामीले सोध्यो भने उहाँहरूको एक दुईवटा एन्सर कमन एन्सर हुन्छ कि, एउटा अङ्ग प्रदर्शनको कुरामा, अर्को चाहिँ भन्नुहुन्छ नि अब क्यारेक्टरको बारेमा, हरेक प्रकारको क्वेसन लगभग सेम हुन्छ।
हजुर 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 हजुर।
मलाई कथाले मागेसम्म अङ्ग प्रदर्शन गर्छु, मलाई अङ्ग प्रदर्शन गर्न गाह्रो छैन, यस्तै यस्तै खालको कमन क्वेसन आउँछ कि। जस्तो रजनी केसीलाई मैले यस्तै प्रकारको क्वेसन सोधेँ भने त्यसको सम्भावित एन्सर के हुनसक्छ?
मेरो डिक्सनेरीमा त अङ्ग प्रदर्शन भन्ने कुरा नै छैन। भल्ग्यारिटी मोस्टली ग्ल्यामर, मलाई जस्तो ग्ल्यामर भनेको अब भल्गर सिनहरू दिने हुन्छ नि, अपोज टाइपको अङ्ग प्रदर्शन, म त बिल्कुलै, म त नो वे। जतिसुकै हाई स्टोरी एकदम ठुलो बजे के ब्यानरबाट भयो नि म त्यो मुभी चाहिँ गर्ने छैन फ्युचरमा।
अब जस्तो अहिले पछिल्लो समयमा हेर्ने हो भने प्राय जसो मुभी एडल्ट सर्टिफिकेट आएको मुभी छ र अब नेपाली मुभीमा पनि अलिकति स्ट्रगल गर्नको लागि नायिकाहरूले के हदसम्म ग्ल्यामरको नाममा अङ्ग प्रदर्शनै गर्नुपर्ने अवस्था आइरहेको छ कि?
हजुर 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 हजुर
के लाग्छ तपाईँले यस्तो किसिमको गर्ने, म गर्दिनँ, यसो गर्ने, टिक्न सक्ने अवस्था छ कि छैन? किनभने नेपालमा चलेको नायिकाले पनि एडल्ट सर्टिफिकेट पाएको मुभी गर्न थालिसक्यो कि उहाँहरूको कामले गर्दा एडल्ट सर्टिफिकेट पायो
हजुर।
होइन?
डेफिनेटली चल्न सक्छ विदाउट अङ्ग प्रदर्शन पनि। अङ्ग प्रदर्शन यो सेन्समा कि अब छोटो मिनी स्कर्ट लगाउँदा, माइक्रो मिनी लगाउँदैमा हुन्छ नि, त्यसलाई प्रेजेन्ट गर्ने वे हुन्छ नि त नि।
ओके,
त्यही कुरालाई अब मैले सपोज कुनै पनि स्टोरीले मागे अनुसार त्यसलाई भल्गर भन्दा पनि अब ग्ल्यामरस वेमा रिप्रेजेन्ट गर्न सकिन्छ नि त। त्यो पनि प्रेजेन्टेसनमा भर पर्छ कि। म त्यही हो मेरो विचारमा चाहिँ। एउटा एक्ट्रेस भएपछि अब भल्ग्यारिटी र ग्ल्यामरसलाई चाहिँ छुट्याउन सक्नुपर्छ जस्तो लाग्छ कि मलाई।
तपाईँ ग्ल्यामर र भल्गारिटीलाई कसरी डिफाइन गर्नुहुन्छ?
मेरो लागि के
के कतिसम्मको हदलाई तपाईँ ग्ल्यामर भन्नुहुन्छ होइन, र कतिसम्मको हदलाई तपाईँ भल्ग्यारिटी भन्नुहुन्छ?
मेरो विचारमा हुन्छ नि, मलाई मेरो फिल अब भल्ग्यारिटी, अब कस्तो भल्ग्यारिटी र ग्ल्यामरसमा, ग्ल्यामरमा हामीले अब छोटो छोटो स्कर्ट लगाएर नै अपिलिङ देखाउन सकिँदैन कि। अब आफ्नो फेस हुन्छ नि, फेस अनि प्रेजेन्टेसन गर्ने वे, फेसियल एक्सप्रेसनहरूबाट पनि त एट्र्याक्सन, एउटा अपिलिङ हुन्छ नि, हुन्छ कि। म चाहिँ त्यो फिल गर्छु। त्यो भल्ग्यारिटी त मलाई
नगर्ने होइन? यसरी पनि टिक्न सक्ने अवस्था चाहिँ तपाईँ देख्नुहुन्छ। कुनै दिन यस्तो दिन आउँछ रजनीजी, रजनी केसीले अभिनय गरेको फिल्मले पनि एडल्ट सर्टिफिकेट पायो
डेफिनेटली सक्छ नि। हजुर, त्यो फ्युचरमा एडल्ट सर्टिफिकेट त्यो कुन सेन्समा पायो, पाउन नै सक्छ।
रजनी केसीको कारणले गर्दाखेरि होइन, कुनै अहिले त एक्सनले पनि एडल्ट सर्टिफिकेट पाउने अवस्था कतिपय अवस्थामा, तर रजनी केसीकै कारणले, रजनी केसीकै रोलले, रजनी केसीले देखाएको सिनले गर्दा एडल्ट सर्टिफिकेट पायो भन्ने अवस्था चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर हजुर। त्यस्तो अवस्था त नआउला मेरो विचारमा।
स्योर चाहिँ छैन।
स्योर भन्दा नि आउँदैन।
ओके, म फेरि लोफर आउन चाहन्छु होइन।
हजुर,
लोफरका टार्गेट दर्शक को हो? कस्तो प्रकारको दर्शकलाई टार्गेट गरिएको छ लोफर?
लोफर मुभी अब यो वर्ग ऊ वर्ग भन्दा पनि सम्पूर्ण आम नेपालीलाई टार्गेट बनाएर बनाएको मुभी हो होइन। यो सिङ्गल थिएटर प्लस मल्टिप्लेक्स दुवैलाई फोकस गरेर छवि सरले बनाउनु भएको छ।
युथको टेस्ट पनि हो, अब बच्चाहरूको लागि इन्टरटेनमेन्ट पनि हो, अनि बुढाबुढीको लागि एउटा ज्ञान हुन्छ नि, प्याकेज पनि हो कि सम्पूर्ण लाइक उसको लागि चाहिँ एउटा लोफर मुभी इन्टरटेनमेन्ट बनेको छ, रियलिस्टिक मुभी हो, अनि त्यसपछि एजुकेसनल मुभी हो, त्यही हो लोफर।
रजनी केसीलाई चाहिँ हामीले कस्तो पाउँछौँ त लोफरमा? धेरै नभनौँ है, धेरै भन्यो भने दर्शकले हेर्न आउनुहुन्न होइन, थोरै भन्दाखेरि कुन रूपमा पाउँछौँ?
के लोफरभित्र रजनी केसीलाई चाहिँ अब चारवटा लोफरहरूको बिचमा कुनै लोफरले सेक्योर दिएर हुन्छ, कुनै लोफरले इन्सेक्योर फिल गरेर हुन्छ। अब इनोसेन्ट वेमा बोल्ड रूपमा प्रेजेन्ट भएको चाहिँ पाउन सक्नुहुन्छ।
ओके,
इनोसेन्टली बोल्ड हुन्छ नि, डिफ्रेन्ट वे छ मेरो त्यो क्यारेक्टर, त्यही हो।
दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन त्यो क्यारेक्टरलाई रजनीजी?
अब स्टोरीले जति पनि मागेको छ मेरो रोल त्यति नै हो होइन। अब स्टोरी अनुसार चाहिँ दर्शकले मेरो विचारमा मन पराउनुहुन्छ होला, त्यति चाहिँ मलाई कन्फिडेन्ट आशा छ दर्शकसँग।
जस्तो लोफर सिङ्गल थिएटरको लागि पनि भनियो होइन, र मल्टिप्लेक्सको लागि पनि भनियो।
ए हजुर,
भनौँ मतलब दुईटा नाउमा खुट्टा हालियो कि दुईटा डुङ्गामा खुट्टा हालिएको जस्तो भयो होइन।
ए अफकोर्स, हजुर हजुर
दुईटा डुङ्गामा खुट्टा हाल्नु भनेको चिप्लेर लड्नु नै हो होइन। यो अवस्थामा लोफर रहेको छ।
हजुर
पछिल्लो समयमा दुवै खालका दर्शकलाई टार्गेट गरेको हो, मल्टिप्लेक्समा आउनेलाई पनि हो, सिङ्गल थिएटरको लागि पनि दर्शकलाई पनि हो भन्दाखेरि त्यो सबै मुभीहरू साफै भयो।
हजुर हजुर।
लोफर के हुन्छ?
अब रिस्क नलिकन कुनै पनि काम त पूर्ण हुनुहुन्छ जस्तो लाग्दैन हुन्छ नि।
पक्कै पनि
हजुरले जसरी भन्नुभयो दुईवटा नाउँमा खुट्टा राखे, अब यस्तो हुन्छ। अब हाम्रो अहिले हाम्रो जेनेरेसनको युथहरूले सिङ्गल थिएटरमा त हेर्न जाने कन्डिसन छैन नेपाली मुभी, किनकि अब मेरो साथीहरू पनि नेपाली मुभी हेर्न जाउँ न भन्दाखेरि अब त्यस्तो हलमा जाने र भन्ने टाइपको उनीहरूले क्वेसन क्रिएट गरेर हुन्छ कि। यो लागि मल्टिप्लेक्समा लाग्नु पनि एकदम ठुलो कुरा हो कि अब अहिलेको जेनेरेसनलाई। प्लस योभन्दा अगाडिको जेनेरेसनहरू उहाँहरूले सिङ्गल थिएटरमा गएर पहिलादेखि नै मुभी हेर्ने बानी छ उहाँहरूको होइन, टार्गेट उहाँहरू पनि हो। त्यसकारण जस रिस्क छ तर सफल चाहिँ हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
लाग्छ होइन। रजनी केसीमा के कुरा छ जुन कुरो अरू नायिकामा छैन?
मलाई लाग्छ म इनोसेन्ट छु, इनोसेन्ट वेमा नि बोल्डमा प्रेजेन्ट गर्न सक्छु त्यस्तो लाग्छ मलाई आफूमा भएको चाहिँ।
बच्चा जस्तै
बच्चा इनोसेन्ट त बच्चा त होइन, त इनोसेन्टली बोल्ड प्रेजेन्ट गर्न सक्छु यहाँ त्यो लोफरको वेबाट जाँदाखेरि चाहिँ त्यो मुभीबाट।
चाहिँ प्रेजेन्ट गर्न सक्छु जस्तो लाग्छ। जस्तो एज अ भ्युवर भनौँ न, नेपाली चलचित्र उद्योगलाई तपाईँले कसरी हेर्नुभयो?
हजुर, एज अ भ्युयर मैले नेपाली फिल्म इन्डस्ट्री अहिले धेरै अपग्रेड भइरहेछ। पहिला पनि एकदमै राम्रो राम्रो मुभीहरू बनेको हो होइन, तर यो बिचमा अब यताउति मुभीहरू बनिरहेछ नि, अब फ्यामिलीसँग इजिली हेर्न गएर हेर्न सकिँदैन नि, कस्तो कम्फर्ट नै हुँदैन त्यस्तो मुभीहरू। तर अहिले राम्रो राम्रो बनिरहेछ मुभीहरू।
एज एक्ट्रेस नेपाली मुभीलाई कसरी हेर्नुभयो अहिले?
एज अ एक्ट्रेस ओके, एउटा हिरोइनको उसमा हेर्नुपर्दा चाहिँ नेपाली फिल्म इन्डस्ट्री पहिला र अहिलेको कम्पेयर गर्दाखेरि पहिला एकदम सिनियर सिनियर एक्ट्रेसहरू उहाँहरूले एकदमै राम्रो राम्रो कामहरू गर्नुभयो हुन्छ नि, त्यो बेलामा राम्रो एकदमै स्ट्रङ स्ट्रङ स्टोरी आर्टिस्टिक थिएटरमा मात्र जाँदा नि चल्थ्यो कि त्यो टाइममा। अहिले यता मल्टिप्लेक्स सिङ्गल थिएटर भन्दा भन्दै पनि अब कता कता कस्तो अल्मलेको जस्तो लाग्छ मलाई अडियन्सहरू।
ओके, फेरि लोफर जाउँ हामी है।
हजुर,
लोफर किन हेर्ने दर्शकले?
लोफर यो सेन्समा हेर्ने कि पुरै तपाईँहरू अब यो मुभी किन हेर्नु, घरमा पनि कुरा हुँदाखेरि के हेर्ने नेपाली मुभी कस्तो असभ्य हुन्छ अश्लील हुन्छ भन्ने हुन्छ नि क्वेसनहरू आइरहेको हुन्छ फ्यामिलीबाट अब साथीभाइहरूबाट। यो चाहिँ तपाईँहरूले टोटल्ली अब हेल्दी मुभी हो होइन, इजिली हेर्न सक्नुहुन्छ फ्यामिलीसँग, त्यो प्लस रियलिस्टिक मुभी बनेको छ, इन्टरटेनमेन्ट छ, तपाईँहरूलाई बोर हुँदैन यो मुभी, जस्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट छ।
फुल्ली इन्टरटेन गर्छ होइन।
या डेफिनेटली। हजुर,
फ्यामिलीबाट कतिको सपोर्ट भयो? छोरीलाई साइन्स पढ्नु पठाएको, हिरोइन बनाएर आई, कतिको सपोर्ट भयो?
मलाई यो केसमा त म एकदम आफूलाई भाग्यमानी फिल गर्छु। मेरो फ्यामिलीमा म, मेरो बुवा र म मात्र हो कि मेरो दाजुभाइ कोही पनि हुनुहुन्न, सिस्टर्सहरू पनि। बच्चादेखि नै स्टडीलाई फोकस गरेर स्टडीमा त गर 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 भन्ने मेरो फ्यामिलीले हुन्छ नि, मैले मेरो आफ्नो इन्ट्रेस्ट उहाँहरूको सामु प्रेजेन्ट गर्दाखेरि अब केही नसोचिकन ओके भन्दाखेरि म कस्तो खुसी लाग्छ। त मेरो ड्याड त जस ड्याडको एकदमै सपोर्ट हो यो फिल्म लाइनमा हुन्छ नि।
तर बिचमा त
जस्तो रजनी, सपोर्ट दुई किसिमले हुन्छ।
हजुर हजुर
एउटा वास्तवमै छोरीले राम्रो काम गरी भनेर सपोर्ट हुन्छ होइन, र अर्को सपोर्ट भनेको चाहिँ कस्तो नि, नगर भनेको गर्छु भन्छ, नगर भन्यो भने मान्दैन, अब गर्नै पर्यो, सपोर्ट गर्नै पर्यो नि, जबरजस्ती सपोर्ट हुन्छ कि।
हजुर।
रजनी केसीलाई रजनी केसीको फ्यामिलीले जबरजस्ती सपोर्ट गरेको छ अथवा भित्रदेखि सपोर्ट, मनदेखि नै सपोर्ट गरेको छ?
होइन, जबरजस्ती त होइन। मेरो यो लोफर मुभी गर्नुभन्दा अगाडि नै छवि सर डाइरेक्टर मेरो फ्यामिलीसँग भेटेपछि म जब म फाइनल भएँ नि एज अ हिरोइन, त्योभन्दा अगाडि नै मेरो फ्यामिली सजेसन लिने मैले मेरो ममलाई लगेको थिएँ, म एक्लै गएको थिइनँ कि।
ओके, ओके,
जस्ट पुरै म चाहिँ फ्यामिली सपोर्टबाट नै आएको हो यो स्टडी पछि।
भनेपछि उहाँहरूले फुल्ली सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर
यो आधारमा भन्न सक्छौँ हामी रजनी केसीको नेपाली चलचित्रमा उद्योगमा भविष्य उज्जवल छ, किनभने फ्यामिली सपोर्ट पनि छ, ब्यानर राम्रो ब्यानरले अफर गरेको छ, अबको दिनमा राम्रो ब्यानरले अफर गर्ला, रजनी केसीले भल्गर सिन दिँदैन, यसरी बुझौँ अथवा के बुझौँ?
हजुर हजुर। भविष्य उज्जवल छ, त्यो त भोलिको कुरा हो होइन। कसैले फ्युचर कसैको हातमा नि हुँदैन, कसैले देखेको नि हुँदैन। प्रेजेन्टलाई बिलिभ गर्ने केटी हो म होइन। प्रेजेन्टमा मैले अहिले गरेको काम अब राम्रो राम्रो पछि यो मुभी पछि राम्रो ब्यानरबाट अफर आउँछ भन्ने पनि त्यो ग्यारेन्टी त छैन नि।
पक्कै पनि।
मेरो मुभी मैले गरेको एक्टिङ राम्रो राम्रो भएपछि मात्र नै अरूले मलाई ट्रस्ट गरेर कामहरू दिने हो राम्रो राम्रो प्रोजेक्टमा। Let's see भोलिको फ्युचर who knows होइन।
जस्तो अब लोफर आउँ फेरि होइन, छविराज प्रोडक्सनको लगभग 12-13 वर्षदेखि नायिका प्रधान चलचित्र बन्यो, हुन सक्ला नारी प्रधान भनेपछि नायिका प्रधान उयो हात्ती बलिको हात्ती चप्पल बल्यो भने जस्तै हो होइन।
हजुर, नारी प्रधान। हजुर, उस्तै हो न।
अब अहिले आएर प्रोमोको आधारमा भन्नुपर्दा दयाहाङलाई र आरएनजीलाई बढी मात्रामा चाहिँ अलिकति प्रोमोमा युज गरिएको छ।
हजुर
अब के भनौँ, यो पनि नारी प्रधान चलचित्र नै हो विगतका छविराज ओझाको निर्माण गरिएको चलचित्र जस्तै, अथवा यो चाहिँ नारी प्रधान भन्न मिल्दैन किनभने स्टोरी त तपाईँलाई थाहा छ, मलाई थाहा छैन होइन, के हो यो चाहिँ?
हजुर हजुर। योभन्दा अगाडि छवि राज प्रोडक्सनबाट जति पनि मुभी बने,
छविराज प्रोडक्सनबाट त पहिलो मुभी बन्दैछ, पहिला रेखा फिल्मसबाट बन्यो।
जस्ट Chhabi production plus Rekha films banner mostly female, mostly भन्दा नि सबै फिमेल ओरिएन्टेड मुभी नै बनिरहेछ होइन।
हजुर, आहा आहा आहा,
यो लोफर चाहिँ अब मेल ओरिएन्टेड मुभी भन्दा पनि एउटा फिमेलबाट हुन्छ नि होला, प्रोमोमा अब फिमेललाई देखाएको छैन अब, तर यो चाहिँ नारीबाट सुरु भएर नारीमै खत्तम हुने स्टोरी हो कि। जस्ट लोफर यता पुरुष प्रधान के समथिङ स्टोरी हुन्छ नि, र नारी जस्ट त्यही हो, रिलेटेड छ दुवै नै, यहाँ मिक्सचर छ।
मिक्सअप छ होइन। जस्तो लोफरको अलिकति भन्दा केही कलाकारहरू छन्, लोफर छन्, नायिका त्यहाँ साथ दिन्छ, कसैले नायिकालाई सेक्योर गराउँछ, कसैले नायिकालाई इन्सेक्योर गराउँछ, कता कता हिन्दी फिल्मसँग पनि मिल्ला कि जस्तो पनि लाग्छ होइन, प्रभावित भएको जस्तो पनि लाग्छ होइन। तपाईँले हेरिसक्नु भएको आफ्नो क्यारेक्टर तपाईँलाई थाहा छ, स्टोरी थाहा छ, हिन्दी फिल्मबाट कतिको प्रभाव छ लोफर? नाम त लोफरै भइहाल्यो होइन।
इन्सपायरै भएको छैन भनेर म अहिले भन्न सक्दिनँ होइन, किनकि पछि म अहिले बोल्दाखेरि पछि भ्युवर्सहरूले हेर्दाखेरि अब डिफ्रेन्ट पाउनुभयो भने एकदम गलत हुन्छ मेरो बोली होइन।
पक्कै पनि।
नेपाली मुभी र इन्डियन मुभी स्टोरीहरू केही हदसम्म मिल्न जान्छ, कुनै चाहिँ टोटली मिल्न जान्छ। मेरो मुभीमा चाहिँ लोफर मुभीमा चाहिँ प्रेजेन्टेसन हुन्छ नि एकदम डिफ्रेन्ट छ क्या, स्टोरी पनि धेरै हदसम्म डिफ्रेन्ट नै पाउनुहुन्छ तपाईँहरूले। जस्ट कपी अहिले जति पनि हुन्छ नि, कस्तो कपी रहेछ यो मुभीको भनेर यताउति कमेन्ट्स।
अहिले आएर त नेपाली फिल्ममा हिन्दी फिल्मको कपी भन्दा नि कोरियन फिल्मको कपी हुन थालेको छ अथवा साउथ इन्डियन मुभीको कपी हुन थालेको छ।
लभ स्टोरी, हजुर हजुर,
त्यस्तो प्रभावित चाहिँ छैन, कपी चाहिँ छैन।
छैन छैन, मेरो
पछि फेरि तपाईँलाई गाली गर्छन् कि दर्शकले, तपाईँले झुट बोल्नुहुन्छ, पछि दर्शकले फेरि रजनी केसी त फटाइरहेछ, एकदम झुट बोल्न थाल्यो भन्न थाल्नुहुन्छ कि।
होइन होइन, मेरो मुभीको डाइरेक्टर आदित्य दाईको कन्सेप्ट अनुसार हुन्छ नि, अब स्टोरी अब पछि तपाईँहरूले थाहा पाउनुहुन्छ नि, कुनै कुनै एङ्गलबाट मिल्न जाला होइन, तर प्रेजेन्टेसन वाइज अनि एकदम डिफ्रेन्ट छ।
डिफ्रेन्ट छ होइन रजनीजी, र लोफरको सफलताको शुभकामना पनि।
हजुर, प्रेजेन्टेसन डिफ्रेन्ट छ।